सोच्नुहोस् न भनेको भनेर।
हेलो साथीहरू, बाटो यहाँ यस्तै छ, ठाउँ ठाउँमा यस्तै भर्याङहरू चढ्नुपर्छ। हजुरहरू 15 सेकेन्डको रिल्सहरू टिकटकहरू हेरेर सब जोसिलो भएर आउनु मनपर्छ भने एकचोटि विचार गर्नु होला साथीहरू। कस्तो भर्याङ चढ्दा चढ्दा गाडी कस्तो गाह्रो भइरहेछ, नाकले होइन मुखले सास लिनु परिरहेछ हामीलाई। पर्ख पर्ख बिस्तारै आउँछ तपाईँहरू। बिस्तारै।
पर्ख पर्ख मायालु म पनि त आउला तिमीको झोला समाएर
छैन अब बिहान चिसो थियो, अन्त घाम लाग्यो, घाममा हिँड्न गर्मी हुन्छ, कपडा त्यति लाउनु परेको छैन। ए यार फेरि भुँडीवाला फोटो
तिमी सँगै भगौँला।
हामीले अब यात्रा सुरु गरिसकेछौँ। चन्दनबारी पुग्नु पर्यो, त्यहीँ बसेर खाना खाने प्लान छ हाम्रो।
मलाई लिएर गएको भित्र।
हेलो साथीहरू, हामी पुगिसक्यौँ Chandanbari after 2 hour of walk. कस्तो फिल भइरहेको छ प्रवेश तिमीलाई?
मलाई अब चन्दनबारी पुगेपछि अलिकति खुसी लागेको छ।
कस्तो भयो अभिषेक तिमीलाई? हजुर सुन्दैन कि?
खुसी लागिरहेको छ, चन्दनबारी पुग्यो, रमाइलो लागिरहेको छ।
फाइनली साथीहरू चन्दनबारी पुगियो। अब यहीँ खाना खाने प्लान छ हाम्रो। अब खाना खाएर अगाडि बढ्ने। यो हो चन्दनबारीको रिजोर्ट। अब यहाँ हामी खाना खान्छौँ। अब साथीहरू हामी चन्दनबारीको स्पेसल चिज फ्याक्ट्री हेर्न जाँदैछौँ। यो हो चन्दनबारीको चिज फ्याक्ट्री।
5.5 घन्टा।
अब यहाँ साथीहरू विश्राम गरिरहेछौँ हामी। साथीहरू यति चिसो छ कि शीत पनि आइस भइसकेको छ। कस्तो आइस हेर्नुहोस् त, पुरै आइस आइस। लजमा अहिले खाना खाने प्लान बनाएछौँ। हेर्न सक्नुहुन्छ हाम्रो मित्रहरू विश्राम गर्नुभइरहेछ, तातो पानी खाँदै हुनुहुन्छ। यहाँको एम्बियन्स राम्रै छ। यहाँ सारङ्गी पनि रहेछ।
त्यसको मन्दिर हो त। ए यो बुद्ध मन्दिर हो।
यो हात्तीको सिङ त होइन, तर के हो, बफेलोको सिङ हो,
याकको याक।
चौरी गाईको सिङ हो साथीहरू। त्यसमा हाम्रो लागि खाना पाक्दैछ साथीहरू। चिज फ्याक्ट्री घुम्न गइरहेछौँ, अब जान्छौँ, हेर्नुहोस् होस्। चन्दनबारीको फेमस चिज फ्याक्ट्री हाम्रो घुम। आज हामी यहाँ घुम्न आएछौँ।
1100 रुपियाँ मक्खन
यहाँ कुखुराहरू पनि छन्।
घिउ नै है। 1 लिटर मखनबाट तिम्रो लगभग 700-800।
यहाँ चिज हेर्नुहोस् कस्तो महँगो।
याकको होला नि त्यो।
यो चिज बनाउने मसिन।
राम्रो हुन्छ र यो? राम्रो हुन्छ नि त।
यो हेर्नु साथीहरू, बायोग्यास
ए बाहिर छैन कि अरू नै हो।
बनाउने
बाहिर यसो मलाई
केही, तर गोबर हालेको छैन यसमा। गोबर हालेको भए बायोग्यास हुन्थ्यो। सबै ठाउँमा यहाँ सोलर हिटरहरू रहेछ। यही हो फेमस चन्दनबारी। के छ अभिषेक, पर केही कुराहरू?
ठिक छ कुराहरू ठिक छ। चिज फ्याक्ट्री रहेछ यहाँ चन्दनबारीमा, 2026मा इस्टाब्लिस।
आइरहेछ पुरै, म बिचमा छु। हेलो नमस्ते साथीहरू, यो हो चन्दनबारीको फेमस चिज फ्याक्ट्री। हेर्न सक्नुहुन्छ यो डायरी डेभलपमेन्ट कर्पोरेसनद्वारा एस्टाब्लिस गरिएको 2026मा। हेर्नुहोस् त कति साल पहिला एस्टाब्लिस गरिएको हो यो चिज फ्याक्ट्री। केही टाइमपछि हामी भित्र जानेछौँ र चिज पनि टेस्ट गर्नेछौँ साथीहरू। स्टे ट्युन त, स्टे विथ अस साथीहरू, let's go. यो हो चिज फ्याक्ट्रीको चिज। अब हाम्रो चन्दनबारीबाट फेरि लौरे भैर्याङ जाने ट्रेक सुरु भइसक्यो साथीहरू। हेर्न सक्नुहुन्छ कस्तो राम्रो डाँडा काँडा छ यहाँ। यही चन्दनबारीको ब्युटी। फेरि हाम्रो सिँढीको स्ट्रगल सुरु हुँदैछ साथीहरू।
यहाँबाट यहाँ है।
त्यो कुन ठाउँ ब्रो?
खै होइन होला यार।
देउराली
के गर्छु त्यो?
बादल हेर न।
हेर्नु साथीहरू, भेजिटेसन तलबाट माथिसम्म स्लेन्टिङ स्लोपमा यहाँ पुरै बादलले घेरिएको छ वातावरण, तर यस्तो राम्रो भ्यू छ कि के भनौँ साथीहरू।
ओ केटा अब
यो प्लान्ट हेर्नुहोस्, काँडै काँडा भएको। यो चन्दनबारी गाउँ।
पोखरा थोरै हिँड्यो यार।
राम्रो नहुनुपर्छ।
हामी 6-7 बजे यहाँ पुग्यो भए लान्टाङ हिमाल एभरेस्ट पनि देख्न सक्थ्यो।
सिधै सिधा नभएपछि अलिकति
कहाँ हेर त। कस्तो यो बादलले छेकेर हो कि।